निर्वाचन आयोगले समानुपातिक मतगणना सकेर दलहरूले पाएको मतका आधारमा पाउने सीट संख्या तोक्दै बन्द सूची मध्येबाट नाम सिफारिस गर्न पत्रचार गरेपछि प्रमुख 6 राष्ट्रिय दलहरू नै यसको तयारीमा जुटेका छन्। निर्वाचन आयोगले थ्रेशोल्ड कटाएका राजनैतिक दलहरूलाई पाएको मतका आधारमा क्लस्टर अनुसार सांसदहरूको सूची पठाउन बिहिबार 6 दललाई पत्राचार गरेको थियो। आयोगको पत्र पाएपछि 6वटै दल बन्द सूचीमा रहेका नामहरूमध्येबाट क्लस्टर मिलाउन लागि परेका हुन्। प्रतिनिधि सभामा समानुपातिक तर्फ सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई 57, नेपाली कांग्रेसलाई 20, नेकपा एमालेलाई 16, नेपाली कम्युनिस्ट पार्टी नेकपालाई 9, श्रम संस्कृति पार्टीलाई 4 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई 4 सिट निर्धारण गरेको हो। सिट निर्धारण गरेसँगै आयोगले 6वटै दललाई पत्राचार गरेको छ। आयोगले गरेको बाँडफाँड अनुसार 3 दिनभित्र उम्मेद्वारको नाम पठाउन भनेको छ। आयोगका अनुसार समानुपातिकमा 1,12,80,617 मत खसेको थियो। त्यसमध्ये 1,08,35,025 अर्थात् 96.05% मत सदर भएको आयोगले जनाएको छ। त्यस्तै प्रत्यक्षतर्फ 1,11,68,032 मत खसेको थियो। त्यसमध्ये 94.55% अर्थात् 1,05,59,017 मत सदर भएको आयोगले जनाएको छ। प्रतिनिधि सभा निर्वाचनमा 1,89,03,689 मतदाता रहेका थिए। आयोगले पत्राचार गरेपछि रास्वपा पनि समानुपातिकको नामलाई अन्तिम रूप दिने तयारीमा देखिएको छ। यसका लागि भावी प्रधानमन्त्री तथा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले लामिछानेलाई उनको निवासमै पुगेर भेटेका छन्। रास्वपा सभापति रवि लामिछाने चुनावको धपेडीका कारण अस्वस्थ बनेका छन्। उनी घरमै बसेर आराम गरिरहेको प्रमुख स्वकीय सचिव अविनाश आचार्यले जानकारी दिएका छन्। रवि अस्वस्थ भएपछि चुनावको नतिजापछि नेताद्वयबीच 1-to-1 कुराकानी भएको आचार्यले बताएका छन्। रास्वपाले पर्सिसम्म समानुपातिकमा पठाउने उम्मेद्वारहरू छान्नुपर्नेछ। यस्तै बालेन नेतृत्वको मन्त्री परिषदको पनि गृह कार्य गर्नुपर्नेछ। यी दुवै विषयमा रवि र बालेन बीच सामान्य छलफल भएको स्रोतले बताएको छ। रास्वपाको बन्द सूचीको विभिन्न क्लस्टरमा समावेश 60 जना महिला मध्ये 48 जना महिला सांसद बन्ने देखिन्छ। रास्वपाबाट बन्द सूचीमा परेका 13 जना महिला उम्मेद्वार मात्र सांसद बन्न वञ्चित हुनेछन्। रास्वपाको राष्ट्रिय सभामा प्रतिनिधित्व नभएकाले 33% महिला प्रतिनिधि सभाबाटै पूर्ति गर्नुपर्छ। रास्वपाकी सहमहामन्त्री तथा सभापति रवि लामिछानेको विश्वासपात्र प्रतिभा रावल खस आर्य महिलाको पहिलो नम्बरमा छिन्। जेनजी आन्दोलनका शहीद रसिक खतिवड़ाकी आमा रचना खतिवड़ा छेत्री खस आर्यतर्फ दोस्रो नम्बरमा छिन्। उनी पनि सांसद बन्ने छिन्। रास्वपाकी केन्द्रीय कोषाध्यक्ष लिमा रास्वपाबाट माननीय बन्ने लगभग निश्चित देखिएको छ। यस्तै गोल्ड स्टार जुत्ता उत्पादक कम्पनी म्यानुफ्याक्चरकी कार्यकारी निर्देशक विदुषी राणा पनि खस आर्य महिला कोटाबाट समानुपातिक सांसद बन्ने लगभग निश्चित छ। निर्वाचन अघि एकता प्रक्रियाबाट रास्वपामा आएकी विवेकशील साझा पार्टीकी तत्कालीन अध्यक्ष समीक्षा बास्कोटा पनि सांसद बन्ने छिन् भने रास्वपा केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला पिछडिएको क्षेत्रको कोटाबाट सांसद बन्ने निश्चित छ। क्रान्ति शिखा धितालको पनि सांसद बन्ने सम्भावना छ। कलाकारिता क्षेत्रबाट राजनीतिमा आएकी रिमा विश्वकर्मा दलित महिलाको कोटाबाट समानुपातिक सांसद बन्दैछिन्। रास्वपाकी सहकोषाध्यक्ष वसुमाया तामाङ आदिवासी जनजातितर्फ पहिलो नम्बरमा छिन्। शारीरिक अपाङ्गता भएकी गंगा छतियाललाई रास्वपाले आदिवासी जनजाति महिला क्लस्टरमा तेस्रो नम्बरमा राखेको छ। सीएनएन इन्टरनेसनलकी पूर्व दिल्ली बेस रिपोर्टर सुम्निमा उदास पनि सांसद बन्दैछिन्। आदिवासी जनजाति महिला क्लस्टरमा चौथो नम्बरमा रहेकी पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ पनि सांसद बन्ने निश्चित देखिएको छ। मधेसी महिला क्लस्टरतर्फ पहिलो नम्बरमा रहेकी पूनम कुमारी अग्रवाल सांसद बन्ने पक्का देखिन्छ। रास्वपाकी केन्द्रीय सदस्य निशा मेहता मधेसी महिला क्लस्टरमा दोस्रो नम्बरमा रहेकी छन्। उनी रास्वपाबाट समानुपातिक सांसद बन्ने पक्का छ। मुस्लिम महिलातर्फ पहिलो नम्बरमा रहेकी समिना मिया र अफसना बानुको पनि लगभग निश्चित छ। मधेसी महिलातर्फ ललिता कुमारी, अंकिता ठाकुर, सरिता महतो लगायत आउन सक्नेछन्। दलित महिला कोटाबाट अमृता विक सीतावादी, थारूबाट गीता चौधरी समानुपातिक सांसद बन्ने प्रबल सम्भावना छ। यस्तै खस आर्य पुरुष रमेश प्रसाई, सुदीप ढकाल र प्रमोद नेउपाने, जनजाति पुरुषतर्फ डाक्टर राम लामा, खुशबु सरकार श्रेष्ठ, मधेसी पुरुषतर्फ सुप्रभात यादव, खगेन्द्र कर्ण, दलित पुरुषतर्फ प्रकाश चन्द परियार, थारू पुरुषतर्फ सुरेन्द्र चौधरी पनि सांसद बन्ने सम्भावना बलियो छ। यस्तै एमाले भने अध्यक्ष केपी शर्मा ओली पितृशोकमा रहेका कारण छलफलमा जुटी नसकेको नेताहरूले बताएका छन्। यद्यपि आयोगले दिएको समयमा लिस्ट बुझाउने गरी सटिङको काम भइरहेको नेताहरूले बताएका छन्। दुवैतर्फ 25 सांसद जितेको एमाले त्यसको 33% महिला पठाउँदा 16मा 9 जना समानुपातिकबाट हुनुपर्नेछ। जसअनुसार बन्द सूचीमा रहेका महिलाहरूमध्ये भूमिका लिम्बू सुब्बा आदिवासी जनजाति, पद्मा अर्याल खस आर्य, यशोदा कुमारी बराल पिछडिएको क्षेत्र, विष्णुमाया विक दलित, मन्जु कुमारी चौधरी थारू, रिङ्गला यादव मधेसी र साजिदा खातुन सिद्दिकी मुस्लिम पर्ने लगभग पक्का जस्तै छ। महिला क्लस्टरबाट थप एक महिला समेटिने बताइएको छ। त्यसैगरी सोनाम छिरिङ लामा पिछडिएको क्षेत्र, रामबहादुर थापा आदिवासी जनजाति, गुरुप्रसाद बराल खस आर्य, जितबहादुर दर्जी गौतम दलित, कृपाराम राणा थारू, चन्द्रेश्वर मण्डल मधेसी र एजाज आलम मुस्लिम क्लस्टरबाट छानिने देखिन्छ। यसैगरी थप एकजना महिला जुन क्षेत्रबाट पठाए पनि हुने देखिएको छ। प्रत्यक्षतर्फ नेकपा एमालेबाट एकजना पनि महिलाले नजितेकाले 9 जना महिलाले स्थान पाउने भएका हुन्। नेकपा एमाले प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फका निर्वाचित सांसदको नाम आइतबार मात्रै पठाउने भएको छ। यस्तै नेपाली कांग्रेसले समानुपातिकतर्फ निर्वाचित भएका 20 सांसदको सूची आइतबार बुझाउने भएको छ। नेपाली कांग्रेसमा समानुपातिक तर्फका 20 जना सांसद छनौटको गृह कार्य भइरहेको बताइएको छ। कांग्रेसले समानुपातिकबाट पाएको 20 सिटमा बन्द सूचीबाट 15 जना महिला पठाउनु पर्नेछ। आयोगले कांग्रेसलाई खस आर्य र आदिवासी जनजातिबाट 6-6 जना पठाउने भनेको छ भने मधेसी र दलितबाट 3-3 जना समेट्न भनेको छ। थारू र मुस्लिममा एक एक जना उम्मेद्वारको नाम बन्द सूचीबाट छान्न आयोगले कांग्रेसलाई पठाएको पत्रमा उल्लेख छ, जसमा एकजना पिछडिएको क्षेत्रमा समेट्नु पर्नेछ। दुलालका अनुसार कांग्रेसको बन्द सूचीमा पिछडिएको क्षेत्रका 2 जना महिला र 2 जना पुरुषको नाम छ। उनीहरू 4 जना मध्ये एकजनाको नाम छानिनेछ। विद्यादेवी तिमल्सिना र हजारी नेपालीवादी महिलातर्फ छन् भने पुरुषतर्फ मुगुका भीमबहादुर तिरुवा र हुम्लाका ताराबहादुर लामा उम्मेद्वार छन्। खस आर्य महिलामा सुशीला ढकाल, रुक्मिणी देवी कोइराला, रिना उप्रेती, सीता थपलिया र गंगा शाही सांसद बन्ने सम्भावना बलियो छ। खस आर्य पुरुषतर्फ 1 नम्बरमा रहेका अर्जुन नरसिंह केसी सांसद हुने नहुने अन्य क्लस्टरबाट आउने महिलाको संख्यामा भर पर्नेछ। आदिवासी जनजातिबाट गीता कुमारी सेन्दाङ, गंगा लक्ष्मी अवाल, गीता गुरुङ, रेणुका काउचा, सुनिता कुमारी सुवेदी र भीष्म राज आङदेम्बेको सम्भावना बलियो छ भने मधेसी कोटाबाट निनु कुमारी कर्ण, रेखा कुमारी यादव र चन्द्र मोहन यादव आउनेछन्। दलितबाट हरिना देवी कामी, पवित्रा विक र मानबहादुर नेपाली निर्वाचित हुने सम्भावना छ। थारूबाट निर्वाचित हुनेमा एकजना प्रमिला कुमारी गच्छेदार र मुस्लिमबाट निर्वाचित हुनेमा एकजना शाहजान खातुन छन्। आयोगले बिहिबार 6 दललाई प्राप्त समानुपातिक सिटमा निर्वाचित गर्नुपर्ने उम्मेद्वारको नाम बन्द सूचीबाट छान्न 3 दिन समय दिएर पत्रचार गरिसकेको छ। आयोगका प्रवक्ता नारायण भट्टराईका अनुसार दलहरूले पठाएको उम्मेद्वार मिले नमिलेको हेरेर निर्वाचित गरी आयोगले 2 दिनभित्र प्रमाणपत्र दिनेछ।